नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाउनु भएको छ। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि प्रबुद्ध व्यक्ति समूह EPG बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको स्मरण गराउँदै आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। पार्टी स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने, आफूलाई दलाल देख्ने तर कुर्सीका लागि भारतसँग लम्पसार पर्नेलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको जिकिर गर्नुभयो।
प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ।
कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनालाई सही बाटोबाट अघि बढाउन आवश्यक रहेको औँल्याउनुभयो। उहाँले प्रदेश तेस्रो तहका नेताहरूलाई राख्ने स्थल बनेको टिप्पणी गर्नुभयो।
तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पर्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन।
यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मुलुकका प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय व्यवस्थामा जोड दिनुभयो। विद्यमान राजनीतिक अस्थिरतालाई चिर्नका लागि पनि सङ्घमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित हुने शासन व्यवस्था हुनुपर्ने अध्यक्ष राउतको तर्क छ।
प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्तिसहित राज्यले माफी माग्नुपर्ने उल्लेख गर्नुभयो। टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला भइसकेको भन्दै उहाँले यसको जवाब लाल आयोगलाई सोध्न आग्रह गर्नुभयो।
सोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्, मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ रे वाह।
उहाँले अहिलेको शासन पद्धतिबाट आम नागरिक आजित भइसकेको टिप्पणी समेत गर्नुभयो।